कोशी प्रदेश सबैभन्दा बढी मुख्यमन्त्री जन्माउने पहिलो प्रदेश हो। प्रदेशसभा जीवितै रह्यो भने यो क्रम अझै जारी रहनेछ। सरकारको स्थायित्व र मुख्यमन्त्रीका लागि विकास र जनता मात्रै अर्जुन दृष्टि हुने हो भने प्रदेशसभाको दोस्रो कार्यकालको यो अवधिसम्म आइपुग्दा प्रदेशले निकै काँचुली फेरिसक्नुपर्ने थियो। तर अस्थिर सरकार र नेताहरूको सत्ता लिप्साकै कारण प्रदेशको औचित्यमाथि नै जनस्तरसम्म व्यापक असन्तुष्टि भरिएको छ। नामका विषयमा अझै विवादै कायम रहेको कोशी प्रदेशमा प्रदेशसभाको दोस्रो कार्यकालका पाँचौं र आठौं मुख्यमन्त्रीका रूपमा 2080 असोज 27 गतेदेखि जिम्मेवारीमा रहेका छन् कांग्रेसका नेता केदार कार्की। विद्यार्थी नेता हुँदै छोटो समयमा प्रदेशको नेतृत्वमा आइपुगेका कार्की आफ्नै दलमा विद्रोह गरेर जसरी मुख्यमन्त्री बने, अहिले आफ्नो सरकार टिकाउन पनि उनलाई उस्तै गरेको सकस परेको छ। राजनीतिक अङ्कगणितमा उनी अल्पमतमा छन् भने संविधानको धारा 168(5) को व्यवस्थालाई टेकेर उनी राजीनामा पनि नदिने र विश्वासको मत पनि नलिने अडानमा छन्। 26 चैत्रमा सरकारबाट माओवादी केन्द्र बाहिरिनुका साथै समर्थन पनि फिर्ता लिएपछि त्यसको 30 दिनभित्र अर्थात् यही वैशाख 25 भित्र मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्ने प्रतिपक्षको विशेष प्रस्ताव प्रदेशसभाले समेत पारित गरिसकेको छ। तर मुख्यमन्त्री कार्कीले प्रदेशसभाको निर्णयलाई समेत चुनौती दिइसकेका छन्। अब मुख्यमन्त्री के गर्छन्, सबैका लागि कौतूहलता बनेको छ। के कोशी प्रदेशमा दुईवटा सरकार बन्छ कि मुख्यमन्त्रीले मध्यावधिको बाटो रोज्छन्? अनि प्रदेशको औचित्य स्थापित गर्न दलहरूभित्रै प्रश्न उठिरहेका बेला कोशी प्रदेशवासी मध्यावधि निर्वाचनका लागि तयार होलान्? यिनै प्रश्नको जवाफ दिन आज हाम्रा अतिथि रहेका छन् कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्की। मुख्यमन्त्रीज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
विराटनगर यसै पनि गर्मी, अहिलेको परिस्थितिमा तपाईलाई अलि बढी नै गर्मी भयो होला कि कस्तो छ?
ठन्डा भइरहेछ।
ठन्डा भइरहेछ। ठिक छ। मुख्यमन्त्री हुनुहुन्छ, देशमा सङ्घीयता आइसके पछाडि, प्रदेश सरकार बनिसके पछाडि जनताहरूले के के नपाइन्छ भनेर सोचियो, सेवा सुविधा पाइएला, विगतमा जो नपाइएका कुराहरू घर आँगनमा सिंहदरबार आउला भन्ने कुराहरू थियो। तर अहिले जनताहरू यो सङ्घीयता घाँडो भयो, सेतो हात्ती भयो, जनताको लागि भएन, नेता र कार्यकर्ताहरू थन्क्याउने ठाउँ भयो भन्ने खालको गुनासोहरू व्यापक सुनिन्छ। नेताहरूले चाहिँ नि पद कुर्सी त छँदै थियो, तर त्यसका लागि गर्न मिल्ने नमिल्ने लुछाचुँडीका कुराहरू, बार्गेनिङका कुराहरू, व्यवस्थाप्रति नै एउटा वितृष्णा जगाउने खालको कुराहरू गरे भन्ने खालको व्यापक जनगुनासो छ। तपाईँ मुख्यमन्त्री हुनुहुन्छ, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
यो चाहिँ के भन्छ भने यो जबरजस्ती बनाइएको एउटा न्यारेटिभ हो, व्यापक जनगुनासो भन्ने कुरा पनि। जनताको त म त घर घरै पुगेको मान्छे हो, अरू चाहिँ कुर्सीमा बसेर सुन्थ्यो होलान्, म त घर घरै पुगी पनि रहेको छु। जनताको टोल टोलमा बस्ती बस्तीमा पुगिरहेको छु। जनता त खुसी भइरहेछन्, ओहो हामीको त नजिकको सरकार रहेछ, नजिक आउने रहेछ। सामान्य कुराको साधारण बाटाघाटादेखि लिएर हाम्रो जनजीवन समेत परिवर्तन गरिदिने रहेछ भन्ने कुरा जनतालाई परेको छ। अहिलेकै यो कुराले पनि यसरी हेर्नुभयो भने जनताले के के न पाउँछु भन्तालाई के पाए त भन्नुहुन्छ। यो त जनताले के के होइन, आफ्नो काखमा विकास पायो, यो प्रदेशमा काखमा विकास पायो। आफ्नो के भन्छ भने बच्चा चाहिँ बिरामी हुँदाखेरि ऋण खोज्न जानुपर्ने मान्छेले ऋण खोज्न जानु परेन, 10 वर्षभन्दा मुनिका बालबच्चाको निःशुल्क उपचार भयो। त्यो चाहिँ तपाईँलाई के भने सिरिखुरी सम्पत्ति सिरिखुरी हुनेबाट सिरिखुरी सम्पत्ति हुन्थ्यो बच्चाको उपचार गर्दा। बच्चाको उपचार गर्दा छुट्टै चिन्ता, बिरामी भएको, अनि फेरि ऋण खोज्नुपर्ने छुट्टै चिन्ता, ऋण तिर्नुपर्ने छुट्टै चिन्ता, फेरि ऋण तिर्दा के भन्छ तपाईँलाई ऋण लिएर पनि नपुगिसकेपछि बच्चाको धेरै पैसा उठेपछि बच्चालाई चाहिँ घर ल्याउने भन्दा घाट लानुपर्ने भयो, फेरि कात्रो किन्नका लागि पनि फेरि छुट्टै चिन्ता। त्यो सबै चिन्ताको दूर त अहिले भयो, प्रदेश सरकारले गर्यो भन्ने छ। त्यसरी नै बच्चाको केयर गर्ने महिला स्वास्थ्य स्वयंसेवीहरूलाई हामीले प्रोत्साहन गरेर यो प्रदेशका बच्चाहरूप्रति, यो प्रदेशका आमाहरूप्रति जिम्मेवार बनाएका छौँ। त्यस कारणले गर्दाखेरि के पायो होइन, ओहो धेरै कुरा हामीले पाउने रहेछौँ, तर सम्हाल्ने मान्छे चाहिँ सही मान्छे आउनुपर्ने रहेछ भन्ने कुरा भएको।
ठिक छ। सङ्घीयता अथवा प्रदेश सरकार कति ठिक अथवा कति
फेरि अर्को कुरा सेतो हात्ती भन्नु छ तपाईँहरू, यो चाहिँ के हो भने अहिले चाहिँ त्यो काठमाडौँबाट एउटा रेडियो नेपाल प्रसारण हुन्थ्यो, एउटा के अरे तपाईँलाई के भन्छ त्यो नेपाल टेलिभिजन हुन्थ्यो, अनि कान्तिपुरहरू सबै त्यतैबाट हुन्थ्यो होइन, के के जाति प्राइभेटहरू पनि। अहिले तपाईँहरू समेत त्यहाँ के भन्छ क्यामेरा बोकेर मन्त्री मुख्यमन्त्री खोज्दै जनताप्रति उत्तरदायी बनाउँदै जो हिँड्न पाउनुभयो, जुन पर्फर्मेन्स तपाईँहरू देखाउन पाउनुभएको छ, यो त संहिताकै हो नि होइन र?
ठिक छ। अब सङ्घीयता कति ठिक कति बेठिक भन्ने कुरा अर्को एपिसोडमा लामै कुरा गरौँला होइन। अहिले कोशी प्रदेशतिरै फर्कौँ।
खास गरी तपाईँ लगायतले अहिले जो यहाँ राजनीतिक खिचडी जो उम्लिरहेको छ त्यसबारेमा कुरा गरौँ। कहीँ नभएको जात्रा जस्तै कोशी प्रदेशमा नाम राख्न पनि यही प्रदेशमा ढिलो हुने, नामको लागि पनि यसैमा विरोध हुने, मुख्यमन्त्री मन्त्रीहरूले पनि कालो झन्डा यहीँ खानुपर्ने, विद्रोह पनि यहीँ हुने, अदालत पनि यहीँ जानुपर्ने, एक नम्बर भन्दाखेरि उल्टो सुल्टो जसै गरे पनि एक नम्बर हुनुपर्ने हो।
धेरै त्यतातिर चासो राख्नु पर्दैन। हाम्रो विकास भयो कि भएन, हाम्रो अधिकारहरू स्थापित भयो कि भएन, हाम्रो काम चाहिँ भइरहेको छैन, डेलिभर चाहिँ भइरहेको छैन, सुशासन छ कि छैन, त्यतातिर के भन्छ भने हेर्दाखेरि राम्रो हुन्छ। यहाँ चाहिँ के भयो भने त्यो सुशासन डेलिभरी कामसँग भन्दा पनि सरकारमा को मान्छे आउने भयो, के मान्छे आयो, कसो आयो, जोसुकै होस्, त्यो त काम हो नि। त्यो त संविधानले जे धाराहरू व्यवस्था गर्यो त्यो धाराअनुसार सरकार बन्ने हो, होइन, त्यो धाराअनुसार सरकार विघटन हुने हो। त्यस कारणले गर्दाखेरि त्यतापट्टि हामी चाहिँ धेरै चासो चर्चा चाहिँ त्यतातिर गयौँ।
तर काम भन्दा पनि सरकार परिवर्तन गर्ने कुराहरू धेरै भइरहेछ।
यस्तो कुरा हो। तपाईँले के कुरा भने अर्को कुरा पनि भइहाल्छ नि, त्यो त संविधानले दिएको छ, सङ्ख्या पुगेन, सङ्ख्या जोड घटाउ हुन थाल्यो भने त्यो त भइहाल्छ, त्यो नेचुरल कुरा हो नि। तपाईँले हेर्नुभएको छ नि, संविधान त पढ्नु पऱ्यो नि त, संविधान पनि पढ्नु छ नि, त्यो माथि एकचोटि रिजल्ट हेरेको छ, बसेको छ। अब बर्खामा पानी परेको परेको गरौँ भनेर हुन्छ, बर्खामा पानी पर्छ, जाडोमा धेरै जाडो भयो भनेर पनि भएन, जाडो हुन्छ। त्यो कुरालाई हामीले के भन्छ, त्यो नेचुरल कुरा हो। जस्तो त्यो नेचुरल हो भने यो पनि संविधानमा लेखेका कुराहरूको अभ्यास गर्दाखेरि त्यसलाई नेचुरल मान्नुपर्छ। त्यस कारणले गर्दाखेरि यसलाई के भने यो यस्तो भयो, यो यस्तो भयो भन्ने भन्दा पनि हामीले के गर्दैछौँ भने नाम राख्नु ढिलो भयो स्योर हो, तर अरू प्रदेशको भन्दा यो प्रदेशमा छुट्टै खालको के भन्छ भने जनसङ्ख्या, छुट्टै खालको भूगोल, छुट्टै खालको के भन्छ भने भाषा, छुट्टै खालका के भन्छ भने तपाईँलाई अन्य संस्कृतिहरू भएकोले गर्दा पनि यहाँ चाहिँ तपाईँलाई केही सङ्घर्ष गर्नुपर्ने, केही व्यवस्थापन गर्नुपर्ने, सबैले यो गरे त्यसैले हुनुपर्छ भन्ने पनि होइन। त्यसलाई चाहिँ व्यवस्थापन गर्दै गर्दै र त्यसलाई दिगो रूपले दिगो दिनुपर्छ भन्ने हिसाबले हो।
त्यही हाम्रो राजनीतिमा दिगो नहुँदा नै समस्या भएको छ होइन, नत्र जनतालाई को सरकारमा आए, के नामको मुख्यमन्त्री भए भन्ने कुरा हुँदैन थियो, विकास हेर्न पाए हुन्थ्यो,
राजनीति भनेको यस्तो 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 राजनीति भनेको हिजो राजाको शासनहरू पनि के भन्छ संसारमा राजा रजौटाको शासनहरू थियो, त्यो पनि दिगो थिएन। यो त झन् दिगो व्यवस्था होइन, यो त के भने हरेक 5 वर्षमा परिवर्तन हुने व्यवस्था हो, होइन?
5 वर्ष चाहिँ टिक्न पाए हुन्थ्यो।
यसलाई त 5 वर्षमा परिवर्तन हुन्छ, जनमतद्वारा हुन्छ भन्छ। अनि त्यो 5 वर्षभित्रमा चाहिँ एउटा संसदहरूको कार्यकाल हुने, नीति निर्माण गर्नेहरूको चाहिँ समय सकिने हो। तर त्यो नीति निर्माण गर्नेहरूबाट सरकार बनाउने प्रक्रिया चाहिँ प्रक्रियाको पनि त्यसको छ व्यवस्था गरेको। त्यस कारणले गर्दाखेरि यसलाई हामीले के भने कसरी लिने भन्ने कुरा चाहिँ हो।
जो सरकारमा आए पनि जनताले विकास पाउनुपर्छ, सेवा सुविधा पाउनुपर्छ भनेर यहाँले भनिसक्नु भएको छ। अघिल्ला मुख्यमन्त्रीहरूले के गरे के गरेनन् त्यो कुरा छोडौँ, यहाँ आइसके पछाडि चाहिँ प्रदेशवासीले के के पाए टु the point भन्नुपर्दाखेरि प्रमुख 5वटा कुराहरू भनिदिनुहोस् त।
हामीले के भने यहाँ के अरे 10 वर्षभन्दा मुनिका बालबालिकाहरूको उपचार चाहिँ निःशुल्क गर्न सुरु गरेको छौँ, होइन? हामीले यहाँ के अरे तपाईँलाई यो प्रदेशमा 2 लाख मुटु रोगी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब यो प्रदेशभित्र उपचार गऱ्यो भने लगभग लगभग फ्रीमा उपचार होस् भनेर हामीले मुटु रोग उपचार केन्द्र खोलिसकेको छौँ। हामीले महिला स्वास्थ्य स्वयंसेवीहरू मार्फत के भन्छ भने सबैको घरमा सबैका बच्चा सुरक्षित हुन्, सबै आमाहरू गर्भवती महिलाहरू सुरक्षित हुन्, ताकि के भन्छ भने तपाईँलाई चाहिँ 96,000 जति महिलाहरू चाहिँ गर्भवती बन्नुहुन्छ यो प्रदेशमा, त्यसमध्येमा 82,000 मात्रै बच्चा जन्मिन्छ, होइन, पूर्ण रूपमा जन्मिन्छ। त्यस पछाडि फेरि तिनै बच्चाहरू पनि कति कुपोषण हुन्छन्, कति बच्चाहरू चाहिँ के भने तपाईँलाई चाहिँ अपाङ्ग जन्मिन्छन्। त्यस कारणले त्यसलाई पनि मध्यनजर गरेर हामीले नियमित रूपमा औषधिहरू तपाईँलाई के भन्छ फोलिक एसिड अनि आइरनहरू, त्यस पछाडि बेला बेलामा के भन्छ चेक जाँच गराइराख्यौँ, केयर गऱ्यौँ, के भन्छ पोषणहरू कति खानुभएको छ, बच्चा बग्यौँ त्यसको गर्भमा हुँदाखेरि त्यसको हेरचाह कसले गर्छ भने महिला स्वास्थ्य स्वयंसेवीहरूले गर्नुहुन्छ। त्यसलाई त्यस कारणले गर्दा दिगो रूपमा जानको लागि महिला स्वास्थ्य स्वयंसेवीहरूलाई फर्स्ट प्रायोरिटीमा राखेर हामीले काम गरेको छौँ। हामी कहाँमा हात्तीले चाहिँ मान्छे मार्ने कुरा चाहिँ एकदमै धेरै उसमा आतङ्कको रूपमा थियो, हात्ती आतङ्कले गरेको छ भन्नु। त्यसलाई हामीले नीतिमा लिएर आएर हात्ती मैत्री पदयात्रा गऱ्यौँ र त्यहाँको जनजीवन, जनजीविका र जङ्गलको र जङ्गली जनावरको यो सबैको के भन्छ अध्ययन गरेर हामीले आएका छौँ र त्यसलाई यो आगामी बजेटदेखि नै सम्बोधन गर्ने गरी हामीले त्यसलाई अगाडि बढाएका छौँ। अहिले हामी चाहिँ यही प्रदेशमा चाहिँ उद्योगहरू चाहिँ छन्, तर प्रदेशमा उद्योगहरू दर्ता भएका छन्। उद्योग दर्ता गर्नको लागि हामीले सूचना निकालिसकेका छौँ, त्यो उद्योगहरू दर्ता गराउन खोज्छौँ। हाइड्रो पावरको चाहिँ 25 मेगावाट थियो, अहिले 50 मेगावाट आएको छ हाम्रो प्रदेशमा। त्यो हाइड्रो पावरको दर्ता यहाँ भइरहेको छैन। हामीले त्यसलाई अगाडि दर्ता बनाएर दर्ता गर्ने प्रक्रियामा अगाडि बढाएका छौँ। पर्यटन मन्त्रालयको अन्तर्गतका के भन्छ भने होटल व्यवसायहरू, ट्राभलहरूलाई पनि यही प्रदेशमा चाहिँ व्यवस्थित गरेर यहीँको दायरामा लिएर आउन अगाडि बढिरहेका छौँ। व्यवस्थित जङ्गलको के भन्छ भने व्यवस्थापनमा हामी लागेका छौँ। यसले गर्दा प्रदेश चाहिँ भोलि चाहिँ आफै टिकोस्। 3 वर्ष पछाडि प्रदेशले चाहिँ केन्द्रको मुख नताक्नु परोस्।
अब अलिकति अहिलेको सिनारियो, अहिलेको हट टपिक भनौँ न, आफ्नै दलमा विद्रोह गरेर तपाईँले सरकार बनाउनु भयो एमालेको समर्थन लिएर। अहिले एमाले नै नयाँ परिस्थिति बन्यो, हामीलाई सहयोग गर, बाटो छोडिदेऊ, कुर्सी छोडिदेऊ भनिरहेछ, तपाईँले किन अटेरी गरे?
मलाई काङ्ग्रेसले पनि बनाएको होइन, म आफै पनि बनेको होइन, मलाई संविधानले बनाएको। संविधानको त्यो धारा नभएको भए यो दौडेर लिग लिगमा दौडेर राजा हुने जस्तो हुँदैन थियो होइन। संविधान, जुन संविधान हामीले के भन्छ भने धेरै शहीदहरूको बलिदानबाट लेख्यौँ, हाम्रो पनि कहीँ न कहीँ रगत पसिना लाग्यो, मेरो त रगतै पनि लागेको छ होइन। यसो खोज्छु कहीँ कहीँ त्यहाँ मेरो पनि रगत देख्छु। त्यस कारणले गर्दाखेरि हामीले नै बनाएको जुन संविधान हो त्यो संविधानको सदुपयोग गरेको। धारा 168(5) कुनै पनि एकजना सांसदले बहुमत पुर्याएर लिएर गएर भोलि चाहिँ विश्वासको मत दिलाउन सक्छु भन्यो भने त्यसले मुख्यमन्त्री हुनसक्छ, त्यसलाई मुख्यमन्त्री नियुक्ति गर्न सकिन्छ भन्ने छ। त्यही संविधान अनुसार साथीहरूले के भने मान्यज्यूहरूले त्यसलाई समर्थन गर्नुभयो, सिग्नेचर गर्नुभयो। त्यहाँ के भन्छ रगत छुट्याएन। त्यो रगत चाहिँ मान्छे के भन्छ मर्ने बेलामा कसको रगत हो होइन, यो यसको हो कि थर मिल्यो कि मिलेन, गोत्र मिल्यो कि मिलेन, त्यो केही हुँदैन। त्यहाँ गोत्र सोत्र केही नहेरिकन के भन्छ व्यक्ति व्यक्तिको सिग्नेचरले त्यो बनेको हो होइन।
ठिक छ, अहिले
47 पोइन्ट ब्लडले त्यो के भने त्यहाँ मुख्यमन्त्री बन्यो। त्यस पछाडि बढेर कति भयो भने त त्यो ब्लड फेरि के भन्छ शरीरमा अलिकति गयो भने त फेरि बढ्छ नि होइन, त्यसले आफै काम गर्छ नि।
त्यो बेला हामीहरूले दिएको विश्वास अहिले छैन, विश्वासको मत लिनुपर्छ भनेर उनीहरूले भनिरहेछन्।
86 भयो।
25 गतेको तपाईँलाई समय सीमा पनि तोकिएको छ।
अब यस्तो कुरा हो, मलाई खानाको कुरा तपाईँले दिनुभयो अनि खाइसकेपछि अब त्यो मलाई चाहियो, त्यो खानेकुरा जस्ता तस्तो निकाल भन्ने निस्किन्छ निस्किँदैन नि, निस्किन्छ निस्किँदैन। संविधानले पनि त्यही व्यवस्था गरेछ। के छ भने तिमीले एकचोटि दिएको कुरा चाहिँ लेटर प्याडमा दिएको भए लेटर प्याड चाहिँ फिर्ता हुन्छ, तर पकाएर दिएको भात चाहिँ फेरि चामलमा फिर्ता हुँदैन, त्यही चामल फिर्ता हुँदैन, त्यही चामल फिर्ता हुँदैन के बुझ्नुभयो। किनेर दिन सकियो, त्यो किनेर दिन त टाइम लाग्छ नि भोलि पर्सि, तर त्यही चामल चाहिँ फिर्ता हुँदैन भन्ने कुरा चाहिँ संविधानमा स्पष्ट लेखेको छ। त्यस कारणले गर्दा त्यो संविधान अनुसार त उहाँले फिर्ता गर भन्दा नगर भन्दा पनि उहाँले त पहिले फिर्ता गर्नुभएको थियो, फेरि पछि के भन्छ भने अर्को पार्टीले समर्थन गर्यो। अब यो त चलिरहेको छ होइन, त्यहाँ पनि के भने एउटाबाट फिर्ता लिने, अर्कोबाट चल्ने, अर्कोबाट चल्ने, पैँचो ऐँचो चल्छ नि।
प्रदेश सभाले तपाईँले 25 गते विश्वासको मत लिनुपर्छ, नत्र अर्को सरकार गठन गर्ने भन्ने कुरा गरेको छ। एमाले माओवादीको त्यही माग छ, तपाईँ के गर्नु?
सुन्नु न, माग त कसले कसलाई गर्दैन र, माग त ऊ त्यहाँ के अरे उसलाई रविलाई अस्ति राजीनामा दियो भनिरहेको थियो होइन, अर्को के अरे प्रधानमन्त्रीलाई राजीनामा दिए भनिरहेको थियो होइन, अर्को हुँदा अर्कोले पनि राजीनामा दिए भन्ने लिने दिने कुरा एउटा कुरा हो।
तपाईँ साँच्चै राजीनामा पनि नदिने, विश्वासको मत पनि नदिने?
अर्को कुरा सुन्नु न, यो बेकारमा यो साँच्चै र झुटको कुरा के गर्नुहुन्छ? संविधानले जे भन्छ त्यो गर्ने हो नि। मैले त संविधान मान्ने हो नि होइन र, मैले त संविधान मान्ने हो नि, हो संविधान मानेर काम गर्ने हो।
सबैले संविधान नै मान्ने हो। तपाईँको नेता डाक्टर शेखर कोइरालाले पनि पछिल्लो समय अगाडिदेखि पनि एमालेसँग, एमाले अध्यक्ष ओलीसँग तपाईँको बारेमा लबिङ गरिरहनु भएको छ भन्ने समाचारहरू आइरहेको हुन्छन्, के छ अवस्था?
उहाँको त्यो के अरे उहाँको एक्सर्साइज त्यो एउटा कुरा होला या एमालेसँग एउटा कुरा होला। यो चेरापुँजीको के भने मौसम र नेपालको राजनीति एउटै हो, यहाँ कतिखेर के हुन्छ भन्ने कुरामा धेरै लाग्नु हुँदैन। त्यही भएर म तपाईँलाई धेरै के भन्छ त्यतातिर नलाग्नु बेकारमा। यो कुन बेला को कता गठबन्धन बन्छ र कतातिर के हुन्छ, कतातिर फेरि भोट आउँछ भन्ने कुराको फेरि व्यवस्था हुन्छ।
तपाईँले भने जस्तै एमालेसँग शेखर कोइरालाको सहमति भयो र तपाईँले चाहिँ छोडिदिनु पर्यो भने फेरि विद्रोह गर्नुहुन्छ?
कसरी छोड्ने कुरा र लिने कुरा हुन्छ र यसमा? अनि विद्रोहको कुरा फेरि कहाँबाट आयो? कसले विद्रोह गर्यो?
तपाईँले 8 जना एमालेको के अरे सांसदहरूको समर्थन लिएर आफ्नै दलमा विद्रोह गरेर
अनि कसरी दलमा विद्रोह भयो? दलले निर्णय गरेको थियो, सुन्नु, दलले निर्णय गरेको थियो कि कोही बन्न पाउँदैन, केदारले बन्न पाउँदैन गरेको थियो।
पछि गर्यो।
दलले निर्णय गरेको थिएन, दलले खुलै राखेको थियो। त्यस पछाडि फेरि त्यहाँ त दलबाट बन्ने थिएन,
संसदीय दलको
दलबाट बन्ने थिएन, दलको नेताले बन्ने पनि होइन। धारा 168 को 2 मा दलको चिठी खोज्छ, धारा 168 को 1 मा के अरे बहुमत प्राप्त दल खोज्छ, धारा 168 को 3 मा सबभन्दा ठुलो दल खोज्छ, धारा 168 को 5 मा दल होइन व्यक्ति खोज्छ। त्यो व्यक्ति त जो पनि हुनसक्छ, जो पनि हुनसक्छ। त्यस कारणले त्यहाँ दल नखोज्ने भएकोले गर्दाखेरि त्यसलाई विद्रोह होइन, संविधानको सम्मान गरेको, संविधानको सदुपयोग गरेको भन्ने हुन्छ। त्यस कारणले गर्दाखेरि संविधानमा चाहिँ लेखेको हिसाबले काम गर्ने हो। कसले के भन्छ, कसले त्यसलाई के संज्ञा देला होइन, मलाई तपाईँलाई तपाईँको नाम मलाई थाहा छ, म रञ्जिताजी भनौँला, अर्कोले गोरी गोरी नाकचुची भन्ला, अर्कोले के भन्ला त्यो संसारका, तर तपाईँको नाम त त्यो हो नि, रञ्जितै हो नि। त्यस कारणले गर्दाखेरि यो सदुपयोग हो।
अब 25 गते अर्को सरकार इनकेस गठन भयो, आह्वान भयो भने तपाईँ के गर्नुहुन्छ?
संविधान बमोजिम काम हुन्छ नि,
भनेको अदालत जानुहुन्छ?
संविधान बमोजिम जान्छु नि। संविधान बाबु त्यो कपोकल्पित भविष्य सम्भावित कुरा गरेर हुन्छ र?
अहिले पनि तपाईँलाई कपोल कल्पित नै लाग्छ? जस्तो जसरी एमाले अध्यक्षको तयारी छ, प्रचण्डसँग गएर कुरा गरिरहनु भएको छ, 25 गते पछाडि जुन परिस्थिति हुन्छ त्यसको लागि चाहिँ वैकल्पिक प्रस्तावहरूबारे छलफल भइरहेछ, सहमति खोज्ने कुराहरू भइरहेछ।
राजा नमानेको देश होइन यो। अनि जो जो साथीहरू अहिले हुनुहुन्छ उहाँहरू पनि राजा नमान्नेमै जानुभएको होइन। आदेश मान्दैनौँ हामी चाहिँ के भन्छ त्यस्तो मान्दैनौँ, विधि मान्छौँ, व्यवस्था मान्छौँ भने प्रयास गर्नु राम्रो कुरा। उहाँहरूले चाहिँ तर्साएर राजीनामा दिइहाल्छ कि भन्ने हिसाबले गरेको हुनसक्छ। त्यस कारणले संविधानभन्दा बाहिर उहाँहरू जान खोज्नुहुन्न र संविधानभन्दा बाहिर जानको लागि प्रेरित पनि कसैलाई गर्नुहुन्न भन्ने मलाई विश्वास छ। उहाँहरू पनि धेरै लामो राजनीतिक सङ्घर्ष गरेर आउनुभएको हो होइन। त्यस कारणले राजनीतिक सङ्घर्ष गरेर आएका मान्छेहरूले स्क्यान्डलको लागि बाहिर गर्ने र तर मनबाट चाहिँ संविधानलाई मिच्नु हुँदैन, यो संविधान च्यात्नु हुँदैन, यो संविधानलाई बिग्रिन दिनु हुँदैन भन्नेमा उहाँहरू सचेत हुनुहुन्छ, मलाई विश्वास छ।
तपाईँले सोचेको जस्तै राखेको जस्तै विश्वास रहेन भने तपाईँले आफै भन्नुभएको छ म मध्यावधिमा जान्छु भनेर।
अब त्यो चाहिँ सुन न, त्यो सेकेन्डरी कुरा हो, यो रहेन भने त्यो, त्यो रहेन भने त्यो कुरा हुन्छ।
प्रदेश सभामा विपक्षीहरूले, अहिले विपक्षीहरूकै कुरा गरौँ, एमाले माओवादीहरूले चाहिँ सङ्कल्प प्रस्ताव पनि पेश गरेका थिए, तपाईँले त्यसको विरोध गर्नुभयो, त्यसबारे टिप्पणी गर्नुभयो भनेर रुष्ट छन्। र प्रदेशसभाको विशेष अधिकारकै हनन गर्नुभयो मुख्यमन्त्रीले भनेर आरोप पनि लगाइरहेछन्, त्यसको लागि कारवाही पनि गर्छु भनिरहेछन्। कारवाही तपाईँलाई जेलसम्मको हुने जस्तो खालको देखिन्छ, तपाईँ जेल जान तयार हो?
लान सक्ने छ, कसैको हिम्मत छ भने तयार हो,
हिम्मत, संविधानको कानुनको हिम्मत छैन?
कसैको हिम्मत छ। संविधानको कानुनको उल्लङ्घन गरेर त उहाँहरूले लानै पर्दैन, आफै गइहाल्छ नि, आफै लगिहाल्छ नि। कुन चाहिँ संविधानमा कानुनमा त्यहाँ जेल जान लेखेको छ?
छैन?
तपाईँले पढेर आउनुभयो हो? कहाँ छ ल्याउनु?
तपाईँलाई म पढेर सुनाउँछु ल। संविधानको धारा 187 मा प्रदेशसभाको विशेष अधिकार सम्बन्धी व्यवस्था छ, जसको उपधारा 2 मा संविधानको अधीनमा रही आफ्नो काम कारबाही निर्णय गर्ने पूर्ण अधिकार प्रदेशसभालाई हुने उल्लेख छ। प्रदेशसभाको काम कारबाही नियमित छ छैन भनेर निर्णय गर्ने अधिकार प्रदेशसभालाई मात्र हुने र यसबारे कुनै अदालतमा समेत प्रश्न उठाउन नपाइने यो उपधारामा उल्लेख छ। उपधारा 7 मा विशेष अधिकार हननलाई प्रदेशसभाको अवहेलना मानिने उल्लेख छ भने 8 मा अवहेलना सचेत गराउने, नसिहत दिने र 3 महिनामा नबढ्ने गरी कैद वा 10,000 सम्म जरिवाना हुन सक्ने व्यवस्था छ।
अनि धारा 191 हेर्नु भएको छ?
भन्नु त के छ?
धारा 191 पनि हेर्नुहोस्, अनि धारा 173 के भन्छ भने पनि हेर्नुहोस्। त्यति हेरेर आएपछि अनि त्यहाँबाट के भन्छ मन शान्त भइहाल्छ। यो चाहिँ के भने प्रदेश सभाले, यो प्रदेश सभाले संविधान संशोधन गर्न सक्छ?
सक्दैन।
सक्छ। अनि संविधानमा भएको बरखिलाफमा यो प्रदेश सभा जान सक्छ? जान सक्दैन नि। अनि प्रदेश सभाभित्र भएको, प्रदेश सभाभित्र नै भएको के भन्छ भने उसमा चाहिँ अदालतमा पनि जान सकिँदैन भन्ने छैन, त्यहाँ छ नि होइन, त्यहाँ कोर्ट गर्नु। अनि प्रदेश सभामा भएको काम कारबाहीमा प्रदेश सभामा इसरायल मन्सुरले एकैछिन एकैछिन तपाईँलाई एकैछिन भनिदिन्छु नि, प्रदेश सभाको अधिकार प्रयोग गरेर अनि इसरायल मन्सुरीले चाहिँ भोट दिएको कुरालाई प्रदेश सभाभित्रकै त्यो दिवारीमा भएको थियो नि त, बाहिर त भएको होइन नि, होइन बाहिर भएको होइन, देवकोटा चौकमा भएको होइन नि।
अदालतमा समेत प्रश्न प्रदेशसभाको विशेष अधिकार तपाईँले हनन गर्नुभयो भन्ने आरोप छ।
अनि उहाँहरू नै मुद्दा लिएर अदालतमा गएर उल्टाएर ल्याएको होइन, होइन। त्यसो भए त पहिले त उहाँलाई नै जेल जानु पऱ्यो, पहिले आफू जेल बसेर अनि जेलबाट अनि प्रयास गर्नु पर्यो। त्यस कारणले यस्तो कुरा यो सुन्नु न, यो बाहिर के हुन्छ, कसले विज्ञप्ति निकाल्छ, कसले कुन संविधानको धारा टेकेर त्यो कहाँ कुन व्यवस्थालाई उल्लेख गर्छ, त्यहाँतिर छोड्नुहोस्।
अनि नेपालमा यही त छ नि अहिले, संविधानको पनि आफ्नो आफ्नो हिसाबले व्याख्या गर्ने अहिले त चलनै त्यही छ नि।
त्यसको हो होइन संविधान पुरा पढ्नु पर्यो नि त, नपढिकन आउँछन् नि त, त्यस्तो कुरा हो नि त। एउटा धारा पढेर हुँदैन के, एउटा कारबाहीको कसुरको धारा मात्र होइन, अर्को कुन व्यवस्था गरेछ त्यो धारा पनि पढ्नु पर्यो, त्यो धारा पढ्नु पर्यो नि। त्यस कारणले गर्दाखेरि संविधानले यो संसार यहीँ नेपालमै दुई चारवटा के अरे सङ्कल्प प्रस्ताव पास भएको छन्, त्यो के भएको छ त्यो सोध्नु पर्यो नि। अनि फेरि संसदभित्र सङ्कल्प प्रस्तावमा चाहिँ सरकार फेर्ने बदल्ने भन्ने कुरा चाहिँ कहाँ लेखेको रहेछ, मलाई ल्याएर देखाइदिनु ला त।
ठिक छ, अब यो गन्जागोल कसरी पार लगाउने? तपाईँले निकास दिने कि अरूले निकास लिएर आउँछन् कि?
गन्जागोल पनि छैन, जे तपाईँहरूले बाहिरबाट देखिरहनु भएको छ, अब त्यो ड्रागन फ्रुट देख्नुहुन्छ, बाहिरपट्टि के काँडा काँडा देख्नुहुन्छ अनि हुन्छ, त्यो फल चिरेर खाएपछि थाहा हुन्छ कि ए होइन यस्तो पो रहेछ भनेर, न त बाहिर त ए के रहेछ, काँडा काँडा रहेछ, यो रहेछ भन्ने हो।
तपाईँले एउटा अभिव्यक्ति दिनुभएको थियो, राष्ट्रिय चर्चा पाएको थियो, फर्स्ट बेन्चर र लास्ट बेन्चर भन्ने कुरा तपाईँले खासमा के भन्न खोज्नु भएको थियो?
हो, म लास्ट बेन्चरै हो। तपाईँहरूलाई एउटा अर्को पनि कुरा भनौँ, यो फर्स्ट बेन्च र लास्ट बेन्च भनेको चाहिँ कस्तो भने फर्स्ट बेन्चको मात्रै जान्ने हुँदैन। एउटा क्लासमा त्यसो भए त अगाडिकोलाई मात्रै पढाउनु पऱ्यो नि त, पछाडिकोलाई किन राख्ने, पछाडि बेन्च किन राख्ने? त्यस कारणले गर्दाखेरि त्यो क्लासभित्र फरक फरक थरीका 40 जना विद्यार्थीमा अगाडिको 8 जना मात्रै सक्षम हुँदैनन्, त्यो 40 जना त्यहाँ सक्षम हुन्, त्यस कारणले 40 जना राखिन्छ, 40 जनासम्म पढाउन सक्छ भनेर एउटा कुरा। अर्को कुरा म तपाईँलाई भनिदिउँ, मैले बिए पढ्दै गर्दाखेरि म लास्टै बेन्चमा बस्थेँ, फर्स्ट बेन्चमा बस्ने स्टाफहरू हुनुहुन्थ्यो, उहाँहरूले इकोनोमिक्समा फेल हुनुभयो, माइक्रोमा पनि म्याक्रोमा पनि, म पास भएँ, भएको। त्यस कारणले गर्दाखेरि के हो भने फर्स्ट बेन्चमा बस्ने अब्बल, सेकेन्ड बेन्चमा बस्ने के अरे चाहिँ कमजोर भन्ने कुरा होइन।
25 गते निरनिर हामी आइपुगिरहँदाखेरि प्रदेशवासीलाई पनि ढुक्क हुने हिसाबले, प्रतिपक्षी दलहरूलाई पनि ढुक्क हुने हिसाबले तपाईँको बाटो के हुन्छ एकदम सटिकमा राखिदिनु।
हेर्नु, एउटा कुरा चाहिँ तपाईँहरूले पढ्ने पनि गर्नुहोस्, प्रतिपक्ष कहिले पनि ढुक्क हुँदैन, सन्तुष्ट हुँदैन। त्यो जब त्यो सन्तुष्ट हुन्छ त्यो प्रतिपक्षी नै हुन्छ, जो सरकारपट्टि हुन्छ। किन हुँदैन भने उसले जहिले पनि के भन्छ सरकारलाई कमजोर बनाएर या सरकारको विकल्प दिएर म सरकारमा जाउँ भन्ने खोज्छ, वेटिङ फर गभर्मेन्ट हो। त्यस कारणले प्रतिपक्षीले यसो गरो त्यसो गरो भनेर एकदम आगो लागे जस्तो गरेर बोतलमा पानी बोकेर कुद्नु पर्दैन। प्रतिपक्षी भनेको के हो भने उसले स्क्यान्डल मचाइराख्ने हो। उसले के भन्छ तपाईँलाई चाहिँ के भने एकदमै त्यो क्लाइमेक्स तयार पारेर यसलाई जसरी पनि के भन्छ जाँदैछ, अब हामी आउँदैछौँ, जाँदैछ हामी आउँदैछौँ भनेर, सुन्नु न, जाँदैछौँ आउँदैछ, ऊ जाँदैछ हामी आउँदैछौँ भनेर जनतालाई एउटा एक किसिमको आश्वस्त बनाउने गर्ने गरिरहन्छ।
भनेपछि 25 गते पछाडि पनि तपाईँ जानुहुन्न, तपाईँको सरकार रहन्छ। त्यही भएर त तपाईँलाई क्लियर बनाइदिनलाई मैले आग्रह गरेको।
त्यस कारणले गर्दाखेरि तपाईँहरूले के कुरा बुझ्नु पऱ्यो भने यो केही हुँदैन, तपाईँहरू ढुक्क हुनुहोस्, जनतालाई भनिदिनुहोस् यो केही हुँदैन। तपाईँहरूको के भन्छ भने अधिकार, तपाईँको जनचाहना, तपाईँहरूको जनजीविकामा प्रदेश सरकार ढुक्क भएर लाग्छ, चिन्ता नगरिकन के भन्छ भने एकदम आफ्नो दैनिकी गर्नुहोस् भनेर भन्नुहोस्।